ल हेर्नुहोस्, बकेट झुन्डाएर होइन झर्छ के हो, बकेट झुन्डाएर हिँडिरहेको छु। रमल गाडी भन्ने कि पहाड भन्ने खै के हो के हो यो ठाउँ। पहाडमा पहाड छँदै पहाड छ, ढुङ्गा मात्रै। अनि रमल भनौँ भने नि बाल्लो पनि छँदैछ। के हो के हो खै बुझ्नै गाह्रो छ। ल है, साउदी आएर मैले पाएको छ दुःख चाहिँ अरूलाई नपाउनु परोस्। दुःखै दुःख छ यहाँ, गाह्रो भएको अवस्था छ। जता हेरे पनि पहाड र बिरानो ठाउँ, टावर सावर केही पनि आउँदैन। के गर्नु खै, भाग्यले जुराएपछि यस्तो ठाउँ पनि आउनु पर्ने रहेछ। ल हजुरहरूलाई आउनु पर्यो भने यस्तो चाहिँ नपरोस्, मलाई चाहिँ पर्यो होइन, त्यही भन्न चाहन्छु म चाहिँ। साउदीको पहाड चढियो पहाड अब साउदीको। म यताबाट आएको, अब यता जाँदैछु। हेरौँ अगाडि अब कस्तो कस्तो छ के छ होइन सिनहरू। सिन त यस्तै हो, पहाड जम्मा यस्तै हुन्छ सिनहरू है, योभन्दा राम्रो त हुँदैन। त्यो खाडी भनेको खाडी नै हो, अब नेपाल जस्तो छैन पहाड। हाम्रो पहाडतिर यस्तो भयो भने आमामा कति रमाइलो, हरियाली घाँस होइन, अनि रुखहरू बिरुवाहरू सबै हुन्छ। यहाँ चाहिँ ढुङ्गा बाहेक केही पाउँदैन, सब यो ढुङ्गा मात्रै हो। ल ऊ त्यो डाँडा पुगेपछि म उतापट्टि देखाउँछु है त कस्तो छ के छ। म चाहिँ यताबाट आएको है, पछाडिबाट। लगभग म अहिले आएको 3-4 किलोमिटर, 3 किलोमिटर जति आयो होला रिजर्भबाट। अब जाँदैछु अब अगाडि अगाडि कस्तो कस्तो छ के छ हेरौँ। ल हेर्नुहोस्, बाटो यस्तो बनाएको छ यहाँ, यति उकालो छ कि अब यहाँबाट सामान के गरी लगेर जान्छ गाडीहरू। टावर लाइनको काम हो यो, टावरको सामानहरू बोक्न त गाह्रो हुन्छ नि, यो ठाडो बनाएको छ एकदम एकदम ठाडो। यहाँ यस्तोबाट चढ्न नि गाह्रो गाह्रो होला। अब हेर्दै जाउँ कस्तो कस्तो बनाएको अगाडि। म त यता पहिलोचोटि आउँदैछु, म अरू ठाउँमा काम गर्दै थिएँ, त्यहाँ काम सकेको थिएन, न यता लिएर आयो मलाई। अब यता उता चाहिँ राम्रै थियो, काम ठिक थियो, अनि क्याम्प पनि नजिक थियो, खाना पनि ठिक ठिकै हो, त्यति राम्रो त होइन। अनि यता ल्याएर अब यता कस्तो हुन्छ के हुन्छ फेरि। आज पहिलो दिन हो, काम स्टार्ट गरेको छैन। अब काम गएर यहाँबाट ल 1 घन्टा जति लाग्छ होला, 5-6 किलोमिटर छ भन्दै थियो यो कच्ची बाटो, कति लाग्छ हेर्दै जाउँ। आमा के गर्यो उसले यो बाटोमा यो बकेट उठाएर है, होइन त? कोसिस गरौँ हेरौँ के हुन्छ, कति टाढो हुन्छ। यता अर्कोपट्टि आइपुग्यो है। अब हेरौँ कस्तो छ यहाँ। खाल्डो खाल्डो रहेछ र अन्त। म चाहिँ यताबाट आएको, यो साइडबाट, पछाडिबाट। आमामा पहाडै पहाड रहेछ हौ। ल ल गाह्रो छ, गाह्रो छ साउदीमा बस्न। सबभन्दा बेकार काम भनेको यो टावर लाइनको काम चाहिँ सबभन्दा बेकार हुँदो रहेछ क्या, किनभने एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सरेको सरे गर्नुपर्ने। क्याम्प पनि 3 ठाउँ 4 ठाउँ बनाएको हुन्छ, अनि त्यो 3-4 ठाउँमा सरेको सरे गर्नुपर्ने गाह्रो अवस्था छ। त्यो ठाउँमा टावर सावर केही पनि आउँदैन यस्तो ठाउँमा, जहाँ बस्ती हुन्छ बस्तीको छेउछाउमा चाहिँ आउँछ। बस्ती यहाँबाट टाढा छ, लगभग 10-15 किलोमिटर बस्ती टाढा छ, त्यही भएर यहाँ टावर दिएको छैन कि। गाह्रो छ अवस्था चाहिँ। ऊ त्यो पारी पुग्नुपर्नेमा सेतो देखिरह, ऊ त्यो सेतो देख, त्योभन्दा नि उता कता हो कता खै देखेकै छैन यहाँबाट, कोही पनि छैन मसँग, म एक्लै छु अहिले। यस्तो अवस्थामा छु म अहिले पहाडको बिचमा। यस्तो खोल्चो ठाउँमा आइपुग्यो, खोल्चो ठाउँमा चाहिँ देखिँदैन त। यता जानुपर्ने माथि यो बाटोबाट है। न यहाँ टावर छ, न कोही मान्छे छ, न कोही साथमा छ, एक्लै हिँडिरहेको छु। योबाट आएको म होइन, अब म यता जाँदैछु यता माथि यो डाँडातिर 4-5 किलोमिटर भन्दै थियो, अब कति टाढो छ थाहा छैन। यस्तो गाह्रो भइरहेछ, गाह्रो भएको अवस्था छ। एक्लै बकेट उठाएर लिएर जानुपर्ने, यस्तो उकालो बाटो छ, के गरी सामान लिएर जान्छ हो यहाँको। ए।
लागेन मलाई सामान लगेर जाला भनेर त। पुरै एभरेस्टको चोटीमा पुगेको चाहिँ बाटो बनाएको छ त। यी साउदीको रुखहरू है, यो बयर हो क्या मेरो? होइन बयर त होइन होला, बयर जस्तो रहेछ होइन होला। साउदीको बोट बिरुवा यो खोलाको भनौँ न, यो जहाँनिर पानी बग्छ नि त पानी परेको बेलामा त्यता त्यता मात्रै यो रुखहरू हुन्छ क्या हल्का हल्का। यो काँडाहरू, यो झाडीहरू छ यहाँ, यस्तो झाडीहरू हुन्छ, यो झाडीहरू टन्नै छ यो गहिरोमा। ल यो एभरेस्टमा चढ्नुपर्ने अब। आमामा के गरी सामान लिन्छ होला है पछि, गाह्रो छ यहाँबाट। चढियो अब एभरेस्टमा, अलिकति बाँकी छ। मैले आएको यो तलबाटै, उता पारिबाट आएको। अब कति छ उता, यहाँबाट हेरेपछि थाहा हुन्छ उता कति छ भनेर। यो बाटो एभरेस्ट चढ्दै आएको, यहाँबाट उता कति छ भन्ने थाहा हुन्छ अब है। हेर्दै जाउँ। परदेशको सुख दुःख यस्तै छ नि हजुर, यस्तै छ। कसैलाई सुख हुन्छ परदेशमा, कसैलाई दुःख हुन्छ भन्दा यही हो। न नेटवर्क छ, न फोनमा घरमा बोल्नु पाउँछ है, भनेको बेला घरमा बोल्न पाउँदैन, भनेको बेला खान पाउँदैन, भोक लाग्यो भन्न पनि पाउँदैन, काम गर्न सक्दिनँ भन्न पनि पाउँदैन। के गर्ने, यस्तै रहेछ परदेश। पहिलोचोटि आएको, थाहा पाइयो, भोगियो, सबै कुरा बुझियो होइन। अब यतापट्टि चाहिँ के रहेछ, खै पहाडै रहेछ क्या हो, गहिरो त रहेछ जस्तो लाग्यो मलाई। हेरौँ अहिले एकछिनमा। फाइनल्ली पुग्ने ठाउँ देखिसकेको छु मैले होइन। यहाँ पुग्नुपर्ने, डोजर गाडीहरूको पार्किङ गरेको त्यहाँबाट अगाडि काम गर्नुपर्ने। यस्तो ठाउँमा आइपुगेको छु म। यहाँको अवस्था एकदम दयनीय छ भन्नुपर्छ अहिले। न यहाँ टाइममा खाना हुन्छ, न टाइममा रेस्ट हुन्छ होइन, गाह्रो अवस्था छ। धेरै छैन बसाइ यहाँ, अब 2-3 महिनाको बसाइ छ, अब गर्नै पर्छ नि आएपछि, अब गाह्रो गाह्रो छ। आजको हाम्रो काम यो है, आज छुट्टी भइसक्यो। एउटा यहाँ तल छ, बिना बाटो बनाएर गएको छ, घुम्ती बनाइरहेको छ यहाँ पछाडि, अगाडि बुलडोजर चल्दैछ, बुलडोजर घुम्ती बनाइरहेछ।